छौँ दादा, बसौँ न।
तेरो घरमा हामी बस्न आएको होइन, हाम्रो कुरा बिर्सिस क्या? तँलाई तेरो जिन्दगीदेखि प्यारो छ कि छैन? हदभन्दा माथि गइरहेछस्।
मेरो घरमा आएर मलाई नै थर्काउनुहुन्छ अनि हदभन्दा माथि गयो भन्नुहुन्छ अरूलाई।
आवाज निचे।
यसलाई के थाहा, अब थाहा हुन्छ।
भए त्यो अरू कुरा ननिकालौँ, भए त्यो अरू कुरा ननिकालौँ, अहिले निकालबास गर्नु, धनपत्र गर, अहिले निकालबास गर्नुपर्छ।
ल ल, त्यसको लागि मैले व्यवस्था गरिरहेको छु। ल ल, त्यसको लागि मैले व्यवस्था गरिरहेको छु, आत्तिनु पर्दैन।
के भनिस्?
मुखिया बा।
आज पनि मैले भनेको काम गरेर आएनछ भने भरे म घरभित्र पस्नै दिन्न। जहिले पनि ढाँटेको छ, ढाँटेको छ।
त्यसलाई आज काजीबा तपाईँ नगए भए मैले जाने। तपाईँले रोक्नु नै थियो भने किन हामीलाई पठाउनु भयो काजीबा?
त्यही त भने काजीबा, किन रोक्नु भयो?
पख्न केटा हौ पख, त्यो कहाँ जाला मछडी मेरै डढियो, पछि म गरिहाल्छु नि। ल ल।
ओहो दिदीहरू आलु रोप्नु भएको?
आलु रोपे आज किन मुखिया बाहेक एक्लै हिँड्नु भएको मुखिया त?
मुखियाको कुरै नगर्नुहोस् न, उहाँ कहाँ कहाँ पुग्नुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ।
ए ल हो, हिँडिरहनु छ, हाम्रो त यी काम छ क्यारे, गर्दैछौँ हामी त।
गर्नुपर्छ गर्नुपर्छ, भोलि पर्सि हामी पनि खानुपर्छ है दिदीहरू आलु।
हस् हजुर हस्।
आउन आज अलिकति मात्र ढिला भयो काई साहब, त्यो धनपतिको म यतिखेरसम्म त म धनपतिको चट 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 पारिसकेको हुन्थेँ।
तेरो त्यही रिस कडा छ भनेर त म हतार हतार गरेर आएको नि।
भने खुसी हुने भयो मुखिनी।
आज चाहिँ मुखिनी खुसी हुने भयो।
ए आइपुग्नु भयो? आज पनि तरुण हटेर आउनुभयो कि काम पनि बनाएर आउनुभयो? हेर लुगाको हालत, मुख त निकै अश्लील छ त।
लाटी केटाहरूको अगाडि त्यस्तो कुरो गर्ने हो? आज त हामीले त्यसलाई यसरी थर्कायौँ कि यसरी थर्कायौँ कि एक जुनी त के सात जुनी पनि बिर्सन नसक्ने गरी थर्कायौँ।
हो मुखिनी हो।
दुधको साँच्चै बिरालो भने जस्तै तिमीहरू पनि है मुखियाकै चम्चे त हौ। खै मलाई त यति पनि विश्वास लागेन तपाईँको कुरामा।
ल कस्तो आफ्नै श्रीमानको कुरो पनि विश्वास नहुने कस्तो मान्छे हो।
ल ल भोलि भाइटिका छ, म पनि माइत जानुपर्छ। धेर बाहिर बाहिर रहर लिएर बस्ने होइन, खुरखुर घर आउने।
ल केटा भोलि भाइटिका छ अरे, रमाइलो गर्नुपर्छ। म कहाँ आऊ ल अहिले छुट्टी
हुन्छ गाई साहब, भोलि चाहिँ दह्रो पार्टी हुनु पर्यो नि फेरि।
ल
है गाई साहब।
किन टोलाउनु भएको?
हेर न, तिहार पनि आयो, यसपालि त दिदी लिन जाउँ कि भनी सोचिरहेको के। दिदी पनि बुढी हुनुभयो, कतै बाटोमा आउँदा आउँदा अप्ठ्यारो पर्छ कि, म यसपालि लिन जान्छु है त।
साँच्ची? अनि तपाईँले दिदीले फोन गर्नुभयो त? फोन गर्नुभएको भए सजिलो हुन्थ्यो।
हो त माइजू, हाम्रो मामाको त बुद्धि नै छैन। खबर गरेको भए अलिकति सजिलो हुन्थ्यो। मोबाइल हुँदा हुँदै नि नगरेको नि, अरू त मोबाइल हुँदा हुँदै नि गर्छन्, हाम्रो मामा पनि।
खै अब तिहारको बेलामा के फोन गरी बस्नु, आखिर बुढी मान्छे भाइ आउँछ कि भनेर सोचेर बसिरहनु भयो होला। अब फेरि बाटो नि हेर न, बाढीले दुनियाँभर पहिरो गएको छ, लिन जानु पाए त सजिलो हुन्थ्यो।
मेरो पनि दाजुभाइले बाटो कुरिराख्नु भएको होला। मेरो लागि कहिले सोच्नु भएको छ तपाईँले?
है मामा, माइजूको विचारमा नि सोध्नै सोध्नु।
के भन्छन् नि भन्छ नि, जे पनि भन्न थालेर।
खाएको कुखुरा जस्तो झोक्राएर बसेको छौ त, कि त्यो पर अभियानलाई भेट्न जान पर हो?
होइन है लक्ष्मी, जुङ्गामा ठारेर के कुरा गरेको? तिमीलाई यो भान्जा धेरै भएको भए भोलि नै घर पठाइदिन्छु जुङ्गामा ठारेर।
जेसुकै गर्नुहोस्, तपाईँकै भान्जा हुन् क्यारे, राखे राख्नुहोस्, पठाए पठाउनुहोस्, जेसुकै गर्नुहोस्।